छन्। नभएको बेगु यस्तो पाखण्डीहरूलाई अस्ति कोही मूल सुन्दर जेलमा अघोरी भनेर यस्तो बदनाम गरेर, किन अघोरी भनेको आइडी हुन्छ, आफ्नो मठको परम्पराको हुन्छ, नाची भने कुण्डल हुन्छ, यतिको अवतारले हुँदैन। यसो डुप्लिकेटहरूलाई हजुरहरूले विचार गर्ने छन्। मान्छेको मासु पनि खानुपर्छ, किनभने घिन नहुने गु पनि खानुपर्छ। टोइलेट गु बाटोमा गइरहेछ ऊ पनि उठाएर खाने, किन भेद रहित रहने। यदि हो अब मान्छेको मासु खानेमा म पनि खायो, मेरो बुद्धि लगाएर गुरुजीले भने अघोरी क्रिया गर्छ, गर्छु, मान्छे मासु खानुपर्छ, मान्छे मासु खाने आइडिया लगाउँछ गुरु महाराजले, अलि टाइम दियो भने यसो दिमाग लगाए। नटेश्वरी परिवार हो, पन्त दरियानाथ नटेश्वरी भन्छ हाम्रो अघोरी परिवार नाथ सम्प्रदायको भित्रको हो। हाम्रोमा यस्तो हुँदैन, यो अलिकति ब्रह्म पेलेर कालो लुगा लगाएर जाँड रक्सी खाएर समाजले जस्तो गर्छ यस्तो चिजहरूले समाजले पनि हेर्ने हो। अघोरी भने राम्रोसँग चिन्ने, चिनेर व्यवहार गर्नुहोस्। हाम्रो परिवारले बेइज्जती नगरौँ। यतिकै कालो लुगा लगाएकोमा जसले पनि उसलाई अघोरी नबनाउँ। जसो चाहिँ अब बिना बाबा आमाको सन्तान हुँदैन। तेरो बाबा आमा को पहिले उसले यही सोध्ने, तेरो आइडी छ छैन, कहाँ हो तेरो गुरु, तेरो गुरुको आइडी छ छ भने तेरो गुरुसँग पहिले कुरा गराउनु हुन्छ। आइडी नभएको त फ्रड रहेछ, तेरो के आइडी छैन, गुरु महाराज कहाँ भन, वहीँ जान्छु भेट्नलाई, तेरो गुरुसँग कुरा गर्ला, फेरि तेरो गुरुसँग आइडी होला, गुरुसँग छैन तोसँग छैन, दोनों फ्रड रहेछ, साइड लगा भाइ। यस्तो व्यक्तिहरूले कानुनले पनि गर्नु, जनतालाई पनि ठगु साधुहरूले कारवाही गर्नुहोस्, राम्रो साधुलाई इज्जत दिनुहोस्, म यही भन्छु।
जस्तै अब मान्छेहरूले, सामान्य मान्छेले बुझ्ने के गरेको छ भन्ने हामीले सुन्नमा पनि पहिलेदेखि जसले पनि सुनेको छ, अघोरी बन्नलाई मसानमा गएर बस्नुपर्छ, सुत्नुपर्छ र त्यहाँ मुर्दाहरू खानुपर्छ या अब धेरै कुराहरू नराम्रो कुराहरू खानुपर्छ, जाँड खानुपर्छ, रक्सी खानुपर्छ, मरेको मुर्दाको मासु खानुपर्छ, त्यस पश्चात मात्रै अघोरी हुन्छ भन्ने कुरा जुन हामीले बुझेका छौँ।
कुरो हो,
तपाईँ के भन्नुहुन्छ, साँच्चीकै यो कुरा तपाईँहरूले पनि गर्नुभएको हो?
हो म गरे
जस्तै भक्तहरूले धेरै नबुझेको हुनसक्छ यो कुरा। जस्तै भन्छन् नि मान्छे ब्रह्मलीन भइसकेपछि अथवा यो संसार त्यागिसकेपछि त्यसले चाहिँ अनेक रूप लिएर तर्साउने यताउता गर्छ। तपाईँहरूले बुझ्नु भएको छ, साधु भइसक्नु भएको छ, धेरै कुराहरू यसमा विज्ञ हुनुहुन्छ, तर सर्वसाधारणले बुझ्दैन यस्ता कुराहरू। यसलाई पनि अलिकति बताइदिनुहोस् न, यस्ता गुरुहरू यस्ता राख्दाखेरि केही त्यस्तो अप्ठ्यारो पर्छ कि पर्दैन?
यो जिन्दा कोपडी हुन्छ नि यो हाम्रो मुर्दा कोपडी, किन त म त तपस्या गर्छु, साधना गर्ने, हाम्रो खप्परमा भात खान्छु।
हजुर।
मान्छेहरू के भन्छ, अघोरी पनि तर्सिन्छ, अघोरी मान्छेको मासु खान्छन्, डेन्जर छ भने। यो सब ओ गोरी जो यो अन्धेरोबाट उज्यालोमा लिएर जाने, प्रकाशमा लिएर जाने जो प्रयास गराउँछ उही अघोरी भन्छ। हामीहरूले के भन्छन्, जिन्दा कोपडी काम गर्दैन, एउटा घर चलाउनलाई हजारौँ झुटो बोल्नु पऱ्यो, अब देश चलाउनु कति गाह्रो हुन्छ, सबैले गाह्रो भइरहेको हुन्छ। भन्दा यो जिन्दा कोपडी काम गरेर मजा मरे कोपडी के काम गर्छ? ऊ कोपडी हाम्रो राख्ने किन भन्दा यो कोपडी बिहान बेलुका भात खाँदा म मरे पनि मेरो पनि गति यो अहङ्कार नहुने, यो मरा कोपडी जिन्दा कोपडी, जिन्दा कोपडीले मरा कोपडी भात खाएको, मरा कोपडी जिन्दा कोपडी भात खायो भन्दा त यो हाम्रो ब्रह्मा हो, आत्म पञ्चतत्त्वले भनेको। पञ्चतत्त्व आफ्नो आफ्नो ठाउँमा गयो, अब हावामा गयो, पानी पानीमा गयो, जमिनमा माटो गयो, शरीर सबै आफ्नो तत्त्व उडेर गयो। अब सबैको शरीरमा हातमा विराजमान हुन्छ। हामीहरूले यस्तो भूत प्रेत यस्तो भएर सताउँछन्, हुन्छ धरतीमा हरेक चिज भूत प्रेत पिशाच सबै चिज, जहाज हो सबै चिज छ। हाम्रो धर्मशास्त्र जे जे पनि सबै छ। मरे जस्तो यो अघोरी भनेर फैलाइरहेको हुन्छन्, यस्तो होइन। हाम्रो नटेश्वरी परिवार हो, पन्त दरियानाथ नटेश्वरी भन्छ हाम्रो अघोरी परिवार नाथ सम्प्रदायको भित्रको हो। हाम्रोमा यस्तो हुँदैन, यो अलिकति ब्रह्म पेलेर कालो लुगा लगाएर जाँड रक्सी खाएर समाजले जस्तो गर्छ यस्तो चिजहरूले समाजले पनि हेर्ने हो। अघोरी भने राम्रोसँग चिन्ने, चिनेर व्यवहार गर्नुहोस्। हाम्रो परिवारले बेइज्जती नगरौँ। यतिकै कालो लुगा लगाएकोमा जसले पनि उसलाई अघोरी नबनाउँ। जसो चण्डी बाबा हुनुहुन्छ, मसानेश्वर चण्डी बाबा ठोक्क बस्नुहुन्छ, अहिले हन्न बाबा हुनुहुन्छ पोखरा, लक्ष्मी बाबा हुनुहुन्छ देवगढ, यस्तो सिद्ध पुरुषहरू नेपालमा विभिन्न ठाउँमा विराजमान छन्। काली बाबा हुनुहुन्छ हाम्रो चाचा, यस्तोहरूलाई कदर गरौँ। गुरुमूर्तिहरूलाई सम्मान हुनु पर्यो, अहिले पनि जीवित छन्। नभएको बेगु यस्तो पाखण्डीहरूलाई अस्ति कोही मूल सुन्दर जेलमा अघोरी भनेर यस्तो बदनाम गरेर, किन अघोरी भनेको आइडी हुन्छ, आफ्नो मठको परम्पराको हुन्छ, नाची भने कुण्डल हुन्छ, यतिको अवतारले हुँदैन। यसो डुप्लिकेटहरूलाई हजुरहरूलाई विचार गर्ने होला
जस्तै अब मान्छेहरूले, सामान्य मान्छेले बुझ्ने के गरेको छ भन्ने हामीले सुन्नमा पनि पहिलेदेखि जसले पनि सुनेको छ, अघोरी बन्नलाई मसानमा गएर बस्नुपर्छ, सुत्नुपर्छ र त्यहाँ मुर्दाहरू खानुपर्छ, यावत धेरै कुराहरू नराम्रो कुराहरू खानुपर्छ, जाँड खानुपर्छ, रक्सी खानुपर्छ, मरेको मुर्दाको मासु खानुपर्छ, त्यस पश्चात मात्रै अघोरी हुन्छ भन्ने कुरा जुन हामीले बुझेका छौँ।
कुरो हो।
तपाईँ के भन्नुहुन्छ, साँच्चीकै यो कुरा तपाईँहरूले नै गर्नुभएको हो?
हो म गरेको यस्तो हुन्छ, हाम्रो 9 दिन टोइलेट खानुपर्छ, 9 दिन ड्राइनेट खानु पऱ्यो।
हजुर।
अब 6-6 महिनासम्म बर्खामा पानीमा सुत्ने, गर्मीमा खुल्लामा रहने, जाडोमा पानी हालेर नुहाउने, यस्तो क्रिया छन्। मान्छे मासु पनि खानुपर्छ, किनभने घिन नहुने गु पनि खानुपर्छ। टोइलेट गु बाटोमा गइरहेछ ऊ पनि उठाएर खाने, किन वेद रहित रहने। यदि हो मिठो स्वभाव आनन्द स्वभाव, मिठो नमिठो भन्ने भेद नहोस् भनेर हो, अहङ्कार मिठाउनलाई भनेर गाउँ भनेको। अब मान्छेको मासु खानेमा म पनि खायो, मेरो बुद्धि लगाएर गुरुजीले भने अघोरी क्रिया गर्छ, गर्छु, मान्छे मासु खानुपर्छ, मान्छे मासु खाने अब आइडिया लगाउँछ गुरु महाराजले, अलिक टाइम दियो भने यसो दिमाग लगाए। यहीँ हस्पिटल हुनुहुन्छ हाम्रो साथीहरू अहिले पनि छन्, डाक्टर हुनुहुन्छ, हो डाक्टरकोमा गएको थिएँ, यस्तो मलाई साधना गर्नु भने यसो त्यागनाथ बाबाले मान्छे मासु खायो भने त गुरुभाइ यो त भएन, के आइडिया लगाउनु, म योसँग एउटा आइडिया आएको छ भने के भने मेरो कुन निकालो त भनेर उहाँ ब्लड ब्याङ्क दान गरेँ जस्तो एक प्याकेट निकालेँ, सट्टल लिएर आएँ, गएर म समाधिमा चुनचुन बाबाकोमा हवन गरेँ, 108 दिन हवन गरेँ, 1 साल वहीँ सुतेको म। उसपछि गुरु महाराज म सम्पन्न गरेर आएको, मान्छे मासु खाएको र खाएको गुरु महाराज, कोही अलिकति बचेको लिएर आएको छु, के गर्ने छ भन्नुहोस् भने पकाइ के हो कुन हो मान्छेको मासु भनेको त कुनो त होइन र गुरु, दोस्रोको काट्नु परेन, मेरो आफ्नो कुन निकालेको छु, हवन गरेको छु, बचेको छ, अब के गर्ने, अब बुटेर खाइदिन्छु भनेर बनकाल लिएर गयो, फेरि बुटेर खायो, मेरो कुन हो। किन यस्तो प्रक्रिया गर्ने, कहीँ बलि दिने भन्छ, बलि दिने भनेको एउटा सुई लिने, यस्तो गर्ने, हाम्रो ब्लड कहीँ चेक गर्छ डाक्टरले, यस्तो गर्छ, यस्तो गर्ने, एक बुन्द आउँछ, यो एक बुन्द एउटा कागजमा यस्तो दल्यो, उसपछि चिन्दुरले दल्यो, शास्त्र पुऱ्याउने हो, बलि दिएर यस्तो गर्ने होइन। एउटा बुन्दु पनि बलि नै हो, खाने छ भने आफ्नै कुन निकालेका हो।
जस्तै यो पछिल्लो समय साधु एउटा नाथ अघोरी बाबाहरूलाई लिएर उनीहरूको बेइज्जत गर्नको लागि तपाईँहरूको यो धर्मलाई एउटा अस्तित्व नै मेटाउने खाल गरी विभिन्न विवाह गरिदिने, म साधु हुँ भनेर समाजमा जाने, विभिन्न भ्रमपूर्ण खबरहरू त्यहाँबाट सम्प्रेषण गर्ने, मिडियाबाजी गर्ने, यस्ता जो साधुहरू अथवा नाथहरू विशेष गरी तपाईँले पनि सम्भवतः देखिराख्नु भएको होला, यस्ता गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म सबभन्दा प्रथम के भन्छु भने सरकारले, नेपाल सरकार अहिले नयाँ निर्माण भयो, सरकारले जो हाम्रोले भोट हालेर जिताएको देश हो, हाम्रो बनाएको कानुन बनायो, हाम्रो कानुनलाई हाम्रो देशले कदर गर्नु पर्यो। हाम्रो देशमा वास्तविक गुरुमुखहरू छ भने आइडी खोज्नुहोस्, आइडी खोजो, आइडी छैन भने तेरो गुरुमूर्ति कहाँ हुनुहुन्छ, तेरो अखाडा कहाँ हो? अब बिना बाबा आमाको सन्तान हुँदैन, तेरो बाबा आमा को पहिले उसले यही सोच्ने, तेरो आइडी छ छैन, कहाँ हो तेरो गुरु, तेरो गुरुको आइडी छ छ भने तेरो गुरुसँग पहिले कुरा गराउँदा हुन्छ। आइडी नभएको त फ्रड रहेछ, तेरो के आइडी छैन, गुरु महाराज कहाँ भन, वहीँ जान्छु भेट्नलाई, तेरो गुरुसँग कुरा गर्ला, फेरि तेरो गुरुसँग आइडी होला, गुरुसँग छैन तँसँग छैन, दोनों फ्रड रहेछ, साइड लगा भाइ। यस्तो व्यक्तिहरूलाई कानुनले पनि गर्नु, जनतालाई पनि ठगु साधुहरूले कारवाही गर्नुहोस्, राम्रो साधुलाई इज्जत दिनुहोस्, म यही भन्छु।
सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिमतिर रहेका छौँ र अन्तिममा जुन हाम्रो 111 वर्षको बाबा ब्रह्मलीन हुनुभएको छ, यो संसार त्याग्नु भएको छ, उहाँले चाहिँ केही बाणीहरू केही पक्कै पनि हजुर चेला भएको नाताले लास्टसम्म हजुरले सेवा गरेको नाताले केही न केही भन्नुभएको छ होला, उहाँको पनि केही इच्छा आकाङ्क्षा थिए होला, के भनेर जानुभएको छ, केही अलिकति बताउन मिल्छ?
यस्तो भयो, सेवाको कुरा गर्दा म बचपनमा गुरु महाराजसँग धेरै कुटाइ खाएँ, सेवा गरेँ। पछिल्लो पिँढी आउँदा गुरु महाराज अलिकति टाढा टाढा कहिले कहिले आउने हो। लास्ट पिँढीमा के भएछ भने गुरु महाराज मन नदुखाउँ, अलिक स्वतन्त्रै छोडिदिउँ। यहाँको मान्छेहरूले मलाई राखेर पनि राजनीति धेरै गर्थे, उहाँ समाधि पटक पटक समाधि हुँदा मलाई सपोर्ट लिएर विभिन्न विवादहरू गर्ने गुरुजीसँग। अब गुरुजीको मेरोमा विवाद किन राख्ने भनेर म टाढा भएर सेनेदाम बस्थेँ। पछिल्लो टाइममा लास्ट समयमा यसो आउने जाने हेर्ने, यहीँ पशुपतिको हाम्रै छन् सबै हेऱ्यो। लास्ट समयमा अब आएर गुरुभाइ पनि आयो, सबैको योगदान छ, पशुपतिको सबैको योगदान भन्नु पर्यो गुरुजीको सेवा गर्नेमा यो घाटको योगदान विशेष छ। उसपछि मेरो कान्छो गुरुभाइ छ, उसको पनि लास्ट समय हामीहरू 2 दिन उसले पनि सेवा गर्यो। आज हामीहरूले नवनाथ पूजा गर्ने तयारी गर्दैछौँ। यहाँ नवनाथ पूजा हुन्छ, 9 जना साधुहरू नाजीहरूले दर्शन बोलाएर उनीहरू दान दक्षिणा दिएर भण्डारा खिलाएर आज समाप्ति हुन्छ। उसपछि 13 दिनको यहाँ भण्डारा हुन्छ, आज वही कार्यक्रम गर्ने। उसपछि हाम्रो गरिब परिवार छौँ, हाम्रो विशेष घरको 3 जना छौँ यतिखेर, किनभने एउटा राजेश मेरो मित्र भाइ हो गुरुजीको, अब एउटा अर्को मित्र भाइ छ कान्छु। हाम्रो 3 जनालाई बसेर जो निर्णय लिएर कसरी गर्ने हो, हामीहरूले जो गर्छौँ वो निर्णय हाम्रो अघोरीको भविष्यको लागि नेपालमा जति अघोरी छन् उनीहरूलाई पनि एउटा राम्रो सिस्टम, हाम्रो परिवारको सबैको आइडी व्यवस्था हुन्छ। मेरो परिवार जति छन् सबैलाई आइडी व्यवस्था गरिदिन्छौँ। अरू परिवारहरूले कसरी हुन्छ हाम्रो दाजुभाइ घर चेलपाली गर्छौँ। अरू गुरुभाइहरू पनि छन्, जस्तो आना चुनचुन बाबा आश्रम ज्ञानेन्द्र श्रेष्ठ अघोरी छ गुरुभाइ छन्, अरू गुरुभाइहरू विभिन्न छन्। बसेर एउटा उच्च स्तरले हाम्रो मठहरू अब सम्हाल्छौँ। नेपालमा अघोरी जति पनि छन् उनीहरू आइडी दिन्छ हाम्रो। अब यतिखेर हामीहरूलाई अघोरीमा कुरा गर्दा गुरुमूर्तिमा एउटा भाइ जीवित छ जो बुद्धिजीवी चण्डी बाबा मसानेश्वर चण्डी छ, उनीसँग यस्तो राय सल्लाहहरू लिइरहेको हुन्छौँ, कार्य गर्छौँ। अब अझै कार्य सम्पन्न गर्ने तयार छ। हजुरहरूसँग एकछिन वेट गऱ्यो भने आधा घन्टा हेरेर जाने होला।
अन्तिममा सम्भवतः तपाईँका गुरुभाइ, चाचा चचेरा गुरुदेखि लिएर विभिन्न व्यक्तिहरूले सम्भवतः यो भिडियो हेर्छन् होला। जति पनि यो भिडियो हेरिराख्नु भएको छ यतिखेर उहाँहरूलाई चाहिँ यो विषयलाई लिएर तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
म यही भन्छु, अब योगी आदित्यनाथजीकोलाई विशेष गरेर म नेपालमा बस्दै आइरहेको छु, बस अब यहीँको मेरो जीवन नै यहीँ बितिन्छ। अब भारतमा जति पनि गुरु महाराजको आस्था भएको गुरुभाइहरू विभिन्न छन्, मेरो इच्छा शक्तिलाई जति म सकेको छु, म जानेको छु, वो अनुसारले यहाँ कार्यहरू सम्पन्न गरिदिन्छु। अब कसैले के चिजमा चित्त नबुझ्यो भने पनि कसैले के माइन्ड नगर, मेरो वाणी यस्तै बोलेन त सिधा काम गर्छु। गुरु महाराजले भनेको छ हातले काम गर, मुखमा राम नाम जप भने गुरु महाराजले वचन दिएर जानुभएछ। एक्लै खाए नरकमा जान्छ, बाटेर खाए स्वर्गमा जान्छ भनेको छ। म बाटेर खाने वाणी हो, एक्लै केही चिज खाँदैन। अब यही सबैले यही भन्दै बिदा लिन्छु।
हजुर, यो महत्त्वपूर्ण समय र तपाईँको यो महत्त्वपूर्ण कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।